तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। किनकि
44 पद।
हजुर।
44।
11 भन्नुभयो।
13को।
त्यही त।
13को, मत्ती 13को 44 पद।
ए, तपाईँले 11 पद भन्नुभयो।
ए, हो र? ए।
हुन्छ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गार्डन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ।
आमेन। वचन पढेबाट हामी सबैलाई आशिष मिलेको होस्। र तपाईँहरूले एउटा उखान त सुन्नुभएको छ होला, एउटा भनाइ, एउटा तुक्का त सुन्नुभएको छ होला। के अरे, के भन्छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड, होइन? अनि त्यस्तो भनेको त उखान हामी सबैले सुनेकै छौँ। अनि त्यो किन बनेको होला त है? त्यस्तै भन्छ हो, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड नै भन्छ, होइन? अनि त्यो किन बनेको होला त है? अनि यो उखान र यो बाइबल पदमा एकदमै मेलखान आउँछ है। किन भन्दाखेरि एउटा उखान म तपाईँहरूलाई भन्छु, एउटा उखान भन्दा नि एउटा सत्य घटना। एउटा क्यानाडाको एउटा ठाउँ छ, क्यानाडामा एउटा ठाउँ छ ओक आइल्यान्ड भनेर है। ओक आइल्यान्ड नाम चाहिँ ओक आइल्यान्ड छ। अनि त्यो आइल्यान्ड, त्यो ठाउँमा, त्यो एरियामा चाहिँ अनि सबै मानिसहरूले चाहिँ खजाना लुकेको छ भनेर भन्थ्यो, होइन? धेरै त्यहाँनिर त्यो हामीले खनेर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ अनि खजानाहरू, त्यहाँ चाहिँ पुराना पुराना बहुमूल्य रत्नहरू, पुराना एकदमै बहुमूल्य चिजहरू चाहिँ त्यहाँ गाडिएको छ भनेर भनेको कारणले गर्दाखेरि अनि त्यो एरियामा चाहिँ अनि ठुला ठुला कम्पनीहरू, एकदमै ठुला कम्पनीहरू, ठुला व्यक्ति होइन है, कम्पनी भनेपछि अझ ठुलो हुन्छ, व्यक्तिभन्दा पनि अझ कम्पनी ठुलो हुन्छ है। र यसै कारणले ठुला कम्पनीहरू अनि गएर चाहिँ त्यहाँनिर उत्खनन गर्यो, वर्षौँ लगाएर उत्खनन गर्यो है, वर्षौँ लगाएर उत्खनन गर्यो। तपाईँहरूले अनि यो कुरा चाहिँ तपाईँले अब त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, ओक आइल्यान्ड भनेर तपाईँहरूले रिसर्च सर्च गर्नुभयो भने ठ्याक्कै आउँछ। र त्यहाँनिर उत्खनन गर्दाखेरि, त्यहाँनिर खनेर हेर्दाखेरि चाहिँ अनि हरेक ठाउँबाट जहाँबाट खने पनि त्यहाँ चाहिँ पानी आउने रे क्या, समुद्रको पानी है। अनि त्यसो त आउनु नपर्ने भनिकन चाहिँ विभिन्न तरिकाले खन्दाखेरि पनि हरेक ठाउँबाट पनि पानी नै आउने है, जहाँ जुनसुकै एङ्गलबाट खने पनि पानी आउने भएको कारणले गर्दाखेरि अनि वर्षौँसम्म स्थगित गरेर फेरि पनि अनि वर्षौँपछि फेरि उत्खनन गर्यो। त्यसपछि चाहिँ त्यहाँनिर अनि इनार के अरे समुद्रको पानी चाहिँ त्यहाँनिर एउटा के भन्छ टनेल बनाएर चाहिँ त्यहाँनिर आउने प्रकारले त्यस्तो प्रकारले चाहिँ बनाएको रहेछ भन्ने उनीहरूले पत्ता लगायो। र यसै कारणले गर्दाखेरि हरेक टनेलहरूलाई चाहिँ बन्द गरेर चाहिँ त्यहाँनिर फेरि उत्खनन गर्दाखेरि चाहिँ वर्षौँ लगाएर अनि धेरै धेरै अनि ठुला धनी कम्पनीहरूले अनि त्यहाँनिर अनि खनेर हेर्दाखेरि चाहिँ अनि उनीहरूले केही खजानाहरू त भेट्टाए, तर जुन प्रकारले उनीहरूले अनि भेटाउने जुन प्रकारले आशा गरेको थियो त्यो प्रकारले चाहिँ उनीहरूले त्यो भेटाउन सकेन। तरै पनि उनीहरूले एकदमै आशा नमारिकन अनि निराश नभइकन चाहिँ एकदमै जोस जाँगरका साथ, एकदमै लगनका साथ, मेहनतका साथ उनीहरूले फेरि पनि खोजी नीति गर्ने कार्यहरू चाहिँ जारी नै राखे। तर वर्षौँसम्म पनि खोजी खोजी गरे पनि अनि उनीहरूले केही पनि भेटाएन। र उनीहरू जब जुन ठुला कम्पनी बनाउँदाहरू टाट पल्टेर सबै सकाएर अनि एकदमै रोडपति भएर चाहिँ उनीहरू बाहिर निस्के भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर सुन्छौँ। भन्नुको अर्थ चाहिँ एउटा खजानाको लागि मान्छेहरूले कतिसम्मको गर्दो रहेछ त है। हामीले कथा सुनेका छौँ अली बाबा एन्ड 40 के अरे 40 चोर भनेर, होइन? अली बाबा र 40 चोर भनेर हामीले बच्चा बेलामा पढेका छौँ, सुनेका छौँ। र त्यहाँ पनि खजानाहरू भेट्छ। अली बाबा भन्नेले चाहिँ 40 चोरको पछि, 40जना चोरहरूको पछि पछि जाँदाखेरि चाहिँ त्यहाँनिर चोरहरूले चाहिँ त्यहाँनिर लगेर त्यो सम्पत्ति चाहिँ त्यहाँनिर के अरे उसमा गुफामा चाहिँ लुकाइराखेको हुन्छ, होइन?
अनि त्यहाँनिर खुल्जा सिमसिम भनेपछि त्यहाँनिर सरर के अरे उसको डाँडाको ढोका चाहिँ खुलेर अनि त्यहाँनिर चाहिँ जान पाउने। अनि त्यस्तो प्रकारको अनि त्यहाँनिर खजानाहरू चाहिँ हामी त्यहाँ त्यो कथामा पनि सुन्छौँ। र खजाना भनेपछि अनि खजानाको सिलसिलामा खजानाको बारेमा धेरै कथाहरू हामी फिल्महरू पनि हेर्न सक्छौँ, देख्न सक्छौँ है। र खजानाको खोजीमा भनेर अनि यस्तो फिल्महरू हामी धेरै देखेका छौँ, हेरेका छौँ। र खजाना भनेपछि गाडधन भनेपछि गाडेको धन अथवा लुकाइएको धन, कसैले लुकाइएको धन चाहिँ चाल पाएर, पत्ता पाएर, पत्ता लागेर चाहिँ त्यो सम्पत्ति, त्यो धन चाहिँ अनि ती चिजहरूलाई चाहिँ खोज्न जानु, खोजेर भेटाउनु, त्यो गाडेको सम्पत्तिलाई चाहिँ अनि आफूले भेटाउनुको लागि चाहिँ मान्छेले कतिसम्मको मेहनत गर्छ त है, कतिसम्मको मेहनत गर्छ। र फेरि अर्को एउटा म तपाईँलाई उखान भन्न चाहन्छु, उखान भन्दा नि एउटा प्रश्न सोध्न चाहन्छु कि कुनै मान्छेले एक तोला सुन, एक तोला भनेपछि सुन, एक तोला सुन भनेपछि कत्रो हुन्छ होला मलाई थाहा छैन है, मैले देखेको छैन। एक तोला सुन बाटोमा खसालेर गएको रहेछ कि होइन, एक तोला सुन बाटोमा खसालेर गएको रहेछ अनि कसैलाई पनि थाहा छैन। र त्यो मान्छे आएर चाहिँ हामीलाई भन्यो अथवा तपाईँलाई भन्यो, मैले मेरो यो बाटोमा चाहिँ मैले एक तोला सुन हराएको छु भनेर तपाईँलाई भन्यो भनेदेखि चाहिँ तपाईँले पनि दिन रात गरिकन आफ्नो सब काम छोडछाड गरेर अनि त्यो एक तोला सुन खोज्नुहुन्छ कि खोज्नुहुन्न? अहिले तोलाको 1 लाख जस्तै छ लगभग होइन सुन त। अनि त्यो सब काम, आफ्नो काम भएको काम सब छोडेर चाहिँ अनि त्यो एक तोला सुन खोज्न जान्छै जान्छ। जस्तो सुकै मान्छे भयो भने कहीँ कतै भेट्टाइहाल्छ किन होइन? एक तोला सुन भनेको त 1 लाख पो हो त है, बाटोमा 1 लाख भेटाउनु भनेको त ठुलो कुरा हो नि। अनि मान्छेहरूले खोज्छ नै, अनि आफ्नो जिउ ज्यान लगाएर दिन रात गरेर, राति भयो भनेदेखि बत्ती बालेर, दिउँसो भयो भनेदेखि चाहिँ काम नगरिकन हामी खोज्न जान्छौँ। र खजाना है, गार्डन एउटा बहुमूल्य, एकदमै बहुमूल्य चिज, एकदमै महत्त्वपूर्ण वस्तु, जुन वस्तुलाई चाहिँ कसैले पाउँदैन अनि त्यो पाउने व्यक्ति चाहिँ एकदमै अनि धनी, एकदमै शक्तिशाली हुने, त्यस्तो चिज भेट्टाउनुको लागि मान्छेले आफ्नो जिउ ज्यान लगाइदिन्छ है, आफ्नो जिउ ज्यान लगाइदिन्छ। अनि धेरैचोटि मैले सुन्छु कि नागमणि भनेर होइन, फिल्महरूमा पनि नागमणि चाहिँ पाउनु पर्यो, त्यो पायो भनेदेखि चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, दुनियाँ दिवाना विभिन्न कुराहरू हुन्छ। अनि यहाँनिर बाइबलमा पनि यस्तै छ कि स्वर्गको राज्य एउटा गार्डन, खेतमा गाडिएको धन जस्तै हो, खेतमा गाडिएको धन है। स्वर्गको राज्य खेतमा काम गर्दै गर्दाखेरि एकजना मान्छेले चाहिँ कसैले, अरू कसैले एबिसी जोसुकै होस् त्यो खुलाएको छैन र एकजना मान्छेले त्यहाँ गाडेको रहेछ, त्यो सम्पत्ति चाहिँ त्यो खेत खन्दाखेरि अर्को मान्छेले भेट्टाएछ होइन। पुरा खन्दै गयो, खन्दै गयो, खन्दै गयो, मान्छेहरू छैन, अर्को ऊ त्यो एकजना मात्रै छ, खन्दै गयो, खन्दै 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 गर्दाखेरि उसले खन्दाखेरि टङ्ग भेटायो। टङ्ग भेटाएपछि के रहेछ भनेर एकदम खोजेर हेर्दाखेरि त्यहाँ असर्फी रहेछ, सुनहरू रहेछ, दुनियाँ दिवाना के के महत्त्वपूर्ण एकदमै ज्वेलर्सहरू रहेछ। अनि उसले सब पुरपार गरेर फेरि ऊ घर जान्छ होइन। यहाँ यस्तै जान्छ, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ अनि फेरि उसले पुरेर त्यो जुन भेटाएको सम्पत्ति उसले लिएर गएन, जहाँ भेटाएको थियो त्यहीँ लुकाएर ऊ फेरि घर गयो। उसलाई थाहा थियो अब यहाँनिर चाहिँ यस्तो महत्त्वपूर्ण कुरा छ भनिकन उसलाई थाहा थियो, अरू कसैले थाहा थिएन। र ऊ घर गएर आफूसँग भएको सबै सम्पत्तिहरू बेचेर, सबै सम्पत्तिहरू बेचेर, सबै सम्पत्ति है, केही सम्पत्ति बेचेर होइन, सबै सम्पत्ति बेचेर त्यो गार्डन भएको जग्गा चाहिँ उसले किनेर अनि त्यो किनेछ। अनि किनिसकेपछि अनि त्यो जब उसले त्यो जग्गा किन्छ अनि त्यो गार्डन पनि उसैको भयो है। र यसरी चाहिँ यहाँनिर हामीले कथा सुन्छौँ। र स्वर्गको राज्य चाहिँ त्यस्तै बहुमूल्य, त्यो जुन गार्डन छ र स्वर्गको राज्य पनि त्यो गार्डन जस्तै एकदमै महत्त्वपूर्ण छ। स्वर्गको राज्य एक तोला सुन जसरी हराउँदाखेरि मान्छेहरूले आफ्नो अनि ज्यान प्राण दिएर खोज्छ, त्यसरी नै त्यो सुन जस्तै अथवा त्यो गार्डन, यहाँनिर गार्डन जस्तै स्वर्गको राज्य पनि त्यति नै महत्त्वपूर्ण छ है।
स्वर्गको राज्य पनि अघि नै हामीले उखान सुन्यौँ कि श्रीखण्ड र खुर्पाको बिरको बारेमा, होइन? अनि थाहा हुनेलाई त्यो श्रीखण्डलाई चाहिँ एकदमै लुकाएर बचाएर राख्छ भनेदेखि थाहा नहुनेले ए के हो के हो यो भनेर खुर्पाको बिर बनाइन्छ, होइन? चिज त एउटै हो नि। एकचोटि मैले कथा सुनेको थिएँ, हो कि होइन थाहा छैन है, कता हो। अनि त्यो एरियाको मानिसहरूले चाहिँ त्यहाँनिर त्यो एरियामा चाहिँ एकदमै टल्किने ढुङ्गाहरू रहेछ अरे कि है, टल्किने ढुङ्गाहरू रहेछ अरे। अनि यो बच्चाहरू त्यो टल्किने ढुङ्गाहरू त यसरी हानेर हानेर खेल्ने गर्थ्यो अरे है, पुतली हो ल। अनि त्यो ढुङ्गाले एक्लै अर्का हानेर गुच्चा खेले जस्तै गरी उनीहरू खेल्ने गर्थ्यो अरे कि है। अनि जब अर्को एकजना विदेशी आएर त्यो एरियामा आएर अनि हेर्दाखेरि त त्यो त हिरा पो रहेछ अरे क्या, हिरा है। बच्चाहरू त हिरासँग पो खेल्दै रहेछ अरे, उनीहरू थाहै छैन खुर्पाको बिर जस्तै कति महत्त्वपूर्ण हिरा, हिराले गुच्चा खेले जस्तै खेलिरहेको थियो हिराले। अनि त्यो मान्छेले थाहा पाएर बच्चाहरूलाई केही चक्लेटहरू बाँडेर चाहिँ त्यो सबै हिरा सोरेर आफ्नो देशमा लग्यो अरे भन्ने कुरा सुने है। अब कतिको कुरा सत्य हो मलाई थाहा छैन है। थाहा नहुनेहरूले स्वर्गको राज्यलाई पनि यस्तै प्रकारले खेला चाहिँ गर्छ। जसरी हिरालाई गुच्चा बराबर गर्छ भनेदेखि उसले जुन पाएको चिज पनि पाएर पनि माल पाएर पनि चाल नपाएको कारणले गर्दाखेरि ऊ चाहिँ दरिद्रतामा जान्छ, ऊ चाहिँ गरिबीमा नै पर्छ। एउटा चक्लेटको भरमा उसले चाहिँ हिरा बेचेर पठाए, ल हेर्नु है। र जसले माल पाएर चाल पाउँदैन ऊ दरिद्रतामा, गरिबीमा अनि ऊ चाहिँ एकदमै जेरो लेभलमा जाँदछ। तर जसले माल पाएर चाल पाउँछ त्यो चाहिँ एकदमै माथि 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 अझ माथि अनि सबैभन्दा माथि ऊ पुग्न सक्दछ। र हामीलाई परमेश्वरले यही दर्जा दिनुभएको छ कि हामीलाई स्वर्गीय राज्यको अनि त्यो ज्ञान दिनुभएको छ, त्यो गार्धन आज हामीलाई परमेश्वरले दिनुभएको छ। मानिसहरूले यो स्वर्गको राज्य पाउनको लागि कति दुःख गर्छ है, कति दुःख गर्छ, कति दुःख गर्छ, कति दान धर्म पूजा पाठ है, अनि कति ठाउँमा तीर्थ यात्रा, अनि ए दुनियाँ दिवाना गर्छ। अनि के भन्छ, के भन्छ, 7 दिनको पूजा, 1 महिनाको पूजा, के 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 भनेर सप्ताह के के भनिकन गर्दछ है। अनि आफ्नो आमा बुबा अनि आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ स्वर्ग पठाउनको लागि चाहिँ विभिन्न प्रकारको गौदान भन्छ नि होइन। अनि स्वर्ग जानको लागि अनि त्यो के के वैकुण्ठ तर्नको लागि चाहिँ अनि गौदान चाहिन्छ। त्यसै कारणले गर्दाखेरि अनि गाई दान गर्नुपर्छ, गाईको पुच्छर समातेर त्यो तर्नुपर्छ भन्ने विभिन्न कुराहरू हामीले सुन्छौँ। हेर्नुहोस् है, स्वर्गको लागि मान्छेले कति दुःख गरिराखेको छ स्वर्गको राज्यको लागि। आज त्यो स्वर्गको राज्य तपाईँ अनि हाम्रो हातैमा परमेश्वरले राखिदिनु भएको छ। र आज हामीले त्यो स्वर्गको राज्यलाई कति महत्त्व दिएका छौँ त, कति महत्त्व दिएका छौँ है। त्यो खन्ने मान्छे चाहिँ हामी हौँ र हामीले त्यो खन्ने मान्छे जस्तै हामीले त्यो स्वर्गको राज्य भेट्टाएका छौँ र हामीले सम्पूर्ण कुराहरू छोडेर आज हामी यहाँनिर परमेश्वरको महिमा गर्नको निम्ति यहाँनिर आएका छौँ है। र यो गार्धन, यो बहुमूल्य चिजलाई चाहिँ हामीले सम्हालेर राख्नुपर्छ, कहिले पनि हराउन दिनु हुँदैन है। अहिले केशव आचार्यको विषयमा एकदमै हामीले कुरा सुन्छौँ र यस्तै प्रकारको विभिन्न कुराहरू हामीले देख्न सक्छौँ। अस्ति मैले फेसबुकमा इन्डियाको एउटा केरलाको होला सायद, एउटा पास्टरको टाउकोभरि अनुहारभरि रगतै रगत थियो। पास्टर हो कि अथवा अरू नै को हो मलाई थाहा छैन है, रगतै रगत थियो। ऊ टेम्पूमा चढेर चाहिँ अनि हस्पिटल लगिदिएको थियो। उसले चाहिँ अनि फेरि प्रार्थना गर्दै थियो, ल परमेश्वरको praise the Lord, praise the Lord, यहोवाको जय जयकार हो भनेर उसको भाषामा चाहिँ उसले भन्दै थियो। अनि विभिन्न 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 परिस्थितिहरू आउँछ है, विभिन्न परिस्थितिहरू आउँछ। र यस्तो परिस्थितिमा पनि हामीले पाएको यो जुन गार्डन, बहुमूल्य रत्न, बहुमूल्य चिज, यो गार्डनभन्दा पनि अझ कति बहुमूल्य छ स्वर्गको राज्य है। अनि यो बहुमूल्य चिजलाई चाहिँ हामीले कतिसम्म लुकाइराख्न सक्छौँ? पावलले भन्छ, मैले मेरो दौड सिद्ध्याएको छु, मैले उत्तम लडाइँ लडेको छु भनिकन है। बाइबलले भन्छ फेरि अन्तिमसम्म चाहिँ विश्वासी रहिरह। अनि हामी कस्ता छौँ त है? हामीले चाहिँ यो बहुमूल्य रत्नलाई चाहिँ एकदम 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 आफूसँग भएको बहुमूल्य रत्नलाई जोगाइराख्नुपर्छ। यो चाहिँ परमेश्वरले हाम्रो हात हातैमा ख्रिस्ट येशूमा विश्वासद्वारा अनि हाम्रो हात हातैमा यो बहुमूल्य रत्न दिनुभएको छ र यसलाई आज हामीले एकदमै जोगाइराख्न सक्नुपर्दछ र सम्हालेर हामीले राख्न सक्नुपर्छ। विभिन्न परिस्थितिहरू आउला, अहिले फेरि भनिहाल्यौँ हामीले लकडाउनहरू हुने कुराहरू छ, विभिन्न अनि चिन्हहरू देख्दैछौँ है, विभिन्न कुराहरू डरका कुराहरू हामीले सुन्न सक्छौँ, सुन्न पाउँछौँ। इन्डियामा विभिन्न प्रकारले मान्छेहरूलाई कुट्ने थुन्ने गरिराखेको छ, नेपालमा पनि अब त्यो आचार्यलाई चाहिँ गरिराखेको छ र कति ठाउँहरूमा पहिला पनि हामीले देखेकै छौँ, सुनेकै छौँ कि यो धुलाइटीको मान्छेहरूलाई पनि एकचोटि प्रचार गर्यो भनेको भरमा चाहिँ कति महिना कति दिन चाहिँ थुनेर अनि उनीहरूलाई पनि यातना दिएको कुराहरू हामीले सुन्यौँ है। र विभिन्न कुराहरू हुन्छ, हुनसक्छ। र पनि जस्तो सुकै अवस्थामा पनि हामीले पाएको यो विश्वासको जीवन अनि स्वर्गको राज्यलाई चाहिँ हामीले कहिल्यै पनि गुमाउनु चाहिँ हुँदैन। जब हामी यो गुमाउँछौँ अनि हामी पनि जेरो लेभलमा हामी जान्छौँ, हामीसँग जे छ त्यो सबै गुमाउने हुन्छौँ है। यसै कारणले गर्दाखेरि हामी होसियारी हौँ। जसरी एउटा पुरानो करारमा अहाबले एकजना मान्छे, त्यो मान्छेको नाम मैले बिर्सेँ, र त्यो मान्छेको बगैँचालाई अनि हेर्दाखेरि उसलाई चित्त बुझ्यो, अनि चित्त बुझ्दाखेरि त्यो बगैँचा चाहिँ उसले किन्न खोज्यो। किन्न खोज्दाखेरि यो मेरो पुर्खौनी सम्पत्ति हो, म बेच्दिनँ भनेर उसले जिद्दीमा बसिराखेर उसले के दिएन, बेचेन। आफू मर्नै पर्यो तर उसले बेचेन है। अनि यही प्रकारको विश्वास आज हामी सबैमा हुनुपर्दछ र यही प्रकारको विश्वास हामीले बनाइराखौँ भनिकन आजको सन्देशले हामीलाई भन्दछ।